हेलो गाइस, तो तपाईलाई स्वागत छ मेरो च्यानलमा। सो गाइस, आज चाहिँ म एकदमै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्न गइरहेको छु। हाम्रो गाला किन भित्र पसे त, चुक्स गाला किन भयो त के एकदम भित्र किन छिर्यो, यस्तो देख्यो भने चाहिँ हामी चाँडै नै बुढो देखिन्छ होइन गाइस। आजकलको समयमा धेरै जस्ता युवाहरूको गाला चाहिँ भित्र छिरिसकेका छन् क्या गाइस, किनकि यो भाग भित्र छिरेर पुरा हुन्छ नि एकदम अलगै किसिमका देखिरहेको हुन्छन् क्या। सो यसको मेन रिजन के हो त गाइस? सो आज म यसै विषयको बारेमा भन्न चाहन्छु। गाला चाहिँ हाम्रो शरीरको लागि एकदमै लुक्स म्याटर गर्छ है गाइस। हाम्रो शरीरको लागि लुक्स देखाउनको लागि गालाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। यदि हाम्रो गाला लुक्समा राम्रो देखिनु छ भने हाम्रो गाला राम्रो हुन आवश्यक छ। सो गाला भन्नाले गोरो त्यस्तो भन्न खोजे होइन, हाम्रो गाला भित्र छिरेर अर्कै टाइपको भइसकेको हुन्छ कि गाइस। सो यो चाहिँ मेन रिजन चाहिँ हाम्रो गलत आदत, गलत खानपान, गलत दिनचर्याको कारणले भएको हुन्छ। सो आज चाहिँ म तपाईँलाई तिन चारवटा कुराहरू बताउने छु। सो मेरो भिडियो अन्तिमसम्म रहनुहोला। यदि तपाईँको गाला त्यस्तो भएको छ भने म केही एक्सर्साइज पनि बताउने छु जसले गर्दा तपाईँलाई धेरै हेल्प हुनसक्छ। सो let's start. हामीलाई एकदमै राम्रो देखाउने, कसै मानिसहरूप्रति इम्प्रेस गराउने भनेको हाम्रो फेसले हो। हामी जोसँग सुरुमा मिल्छौँ, जोसँग कुरा गर्छौँ, तिनीहरूले हेर्ने भनेको सुरुमा हाम्रो फेसमा हो। यदि हाम्रो फेस लुक्स एट्र्याक्टिभ छ भने मानिसहरू पनि अटोमेटिक हामीतिर एट्र्याक्टिभ हुन्छन्। तर आजकलको हाम्रो गलत खानपान, गलत चिन्तन, गलत क्रियाकलापले गर्दा हाम्रो गाला छिटै नै भित्र छिरेर जान्छ। सो जसले गर्दा हामी एकदमै भद्दा लुक, एकदमै बुढो टाइपको हुन्छ नि, बेकारको लुक भइसकेको हुन्छ। सो आज म तपाईँलाई यस्तै टिप्स दिन्छु। सो सर्वप्रथम चाहिँ हामीले खानपिनमा आफ्नो एकदमै सुधार गर्नुपर्ने हुन्छ। टाइममा खाने, टाइममा सुत्ने, डेली आफ्नो रुटिन हुन्छ नि एकदमै राम्रो हुनुपर्छ। हरिया सागसब्जीहरू खाने, अनि घरमा जे भन्छ घरका खानेकुराहरू खाने, बाहिरका तलाहुवा मसलादार खानेकुराहरू खानु हुँदैन, तिनलाई अभोइड गर्न सक्नुपर्छ। सो नेक्स्ट रहेको छ हामीले डेली एक्सर्साइज गर्ने गाइस। सो रनिङ होस् चाहे के होस्, हाम्रो शरीरलाई थकाउनुपर्छ गाइस, किनकि जति हामीले शरीरलाई थकाउँछ हाम्रो शरीरमा रहेको खुन हुन्छ नि त्यो पुरा बडीभरि नै सञ्चालित हुन्छ। सो जसले गर्दा हाम्रो गालमा पनि ब्लड सर्कुलेसन हुन्छ र हाम्रो शरीर पनि एकदमै ऊ हुन्छ। अनि सो गाइस अर्को रहेको छ पानी धेरै पिउने है गाइस। दिनमा हामी आजकल जाडोको समय चाहिँ एक गिलास दुई गिलास पियो दिनभरि, त्यो हुँदैन गाइस। हाम्रो शरीरलाई 6 लिटर जति पानी आवश्यक पर्छ। हेल्दी मानिसलाई दिनमा 6 लिटर पानी पिउन आवश्यक छ। सो थोडा थोडा एक गिलास दुई गिलास गरेर टाइम टाइममा पानी पिउँदै राख्ने है गाइस, जसले गर्दा हाम्रो शरीर डिहाइड्रेसन हुँदैन र हाम्रो गालामा पनि एउटा ग्लो आउँछ कि फेस ग्लो भन्ने कुरा हुन्छ, त्यो आउँछ। सो जसले गर्दा हामीले पानी पनि पिइराख्ने गाइस, पानी पिउन छोड्नु हुँदैन, पानी कन्टिन्यू पिउने। तपाईँले बाहिर देशतिर धेरै मान्छेहरूलाई देख्नुभयो होला, उनीहरूको हातमा अनिवार्य एक पानीको बोतल हुन्छ कि गाइस, तिनीहरू पानी टाइम टाइममा पिइरहेका हुन्छन्। अब हामीलाई के लाग्छ कि अब बजारतिर गयो पानी पियो भने पिसाब लाग्छ, या लाग्छ, झ्याउ लाग्छ, कहाँ त्यसको झन्झट गर्ने भनेर हामी पिउँदैनौँ कि, गाडीमा पनि पिउँदैनौँ कि गाइस। गाडीमा गयो यात्रा गऱ्यो भने पिसाब लाग्छ यार, कहाँ बार बार पिसाब जानु, हामी पानी पिउँदैनौँ कि, त्यसको डरले। पानी पिउन आवश्यक छ गाइस, किनकि हाम्रो शरीरको 72% पानीले भरिएको छ। सो पानी जति धेरै पियौँ त्यति नै हाम्रो गालमा चमक आउँछ। सो अर्को रहेको छ तपाईँको त्यो गलत आदत, हिलाउने आदत छोडिदिनुहोस् कि गाइस। सो त्यो आदतले गर्दा नै तपाईँको त्यो गालभित्र छिरेको हो, किनकि हाम्रो शरीरमा पौष्टिक तत्त्व कमी हुन्छ जसले गर्दा गाला छिर्छ। जब हामी त्यस्तो गर्छौँ हाम्रो शरीरमा भएको एकदम पौष्टिक तत्त्व नाश हुन्छ। सो हजुरले सब चिज गर्नुभयो तर यो हस्तमैथुन छोड्नु भएन भने तपाईँको गाला भित्रै जान्छ। तपाईँले त्यो गुटखा खाने आदत, मेगासिरी खाने आदत, त्यो हुन्छ नि के हुन् के हुन् ती पान मसलाहरू हुन्छन्, ती के हुन् के हुन् पाइने आन्टी सान्टी हुन्छन्, ती पनि छोडिदिनुहोस् गाइस। तिनले गर्दा पनि हाम्रो गालमा धेरै किसिमको असर गरिरहेको हुन्छ, सुकाउने काम गर्छ। सो अन्तिममा चाहिँ म के बताउँछु भने चाहिँ गालका केही एक दुईवटा एक्सर्साइजहरू छन्, ती एक्सर्साइज गर्न आवश्यक छ गाइस। सो नम्बर 1 मा एक्सर्साइज रहेको छ गालभित्र हावा भर्ने गाइस, अनि त्यसलाई बाहिर फ्याँक्ने यसरी। अनि अर्को एक्सर्साइज रहेको छ गाइस, कहिलेकाहीँ तेलले गर्दा के गर्नु, मसाज गर्दै गर्नुपर्छ गाइस, किनकि यसले हाम्रो गालामा ब्लड सर्कुलेसन राम्रो गर्छ र हाम्रो गाला एकदम चमक राम्रो आउने गर्छ। अनि गालमा चाहिँ कहिलेकाहीँ के भने एकदम जोरले हावा भर्ने गाइस, जस्तै पुसअप गर्छ नि त्यस्तै हुन्छ है, गालाको पुसअप जस्तै। यी तिनवटा एक्सर्साइजहरू रहेका छन् गाइस, किनकि एक्सर्साइज पनि म्याटर गर्छ, बट त्योभन्दा पहिला आफूले खानपानमा ध्यान र डेली दिनचर्या राम्रो बनाउनु पर्दछ। अनि सो पहिला मेन त्यो गलत आदत छोड्न आवश्यक छ। यदि त्यो छोड्नु भएन भने केही पनि हुनेवाला छैन। त्यसैले गर्दा यस्ता यस्ता सानातिना कुरामा हामीले ध्यान दियौँ भने हामी लुक्स वाइज हामी हाम्रो फेस वाइज एकदमै राम्रो हुनेछ। Thanks for watching. जय श्री राम, जय बालेन शाह, जय नेपाल। यदि तपाईँलाई।